यीशुको व्यथापूर्ण दुखभोगद्वारा हामी माथि अनि सारा संसारमाथि दया गर्नुहोस्। प्यारा ख्रिस्ट भक्तगण, आज हामी पास्काको दोस्रो आइतबारमा छौँ अनि प्रत्येक वर्ष पास्काको यो दोस्रो आइतबारलाई हामी डिभाइन मर्सी सन्डे भन्छौँ, ईश्वरीय दयाको दिन अथवा आइतबार भनेर हामी मनाउँदछौँ। अनि यो सन् 2000 सालमा तीन तकका हाम्रा पोप अहिले सन्त बन्नुभयो, सन्त पोप जोन पल द्वितीयले यो घोषणा गर्नुभएको कि प्रत्येक साल पास्काको दोस्रो आइतबारलाई हामी डिभाइन मर्सी सन्डे भनेर हामी पालन गर्छौँ अनि हामी मनाउँछौँ। तसर्थ हामीले क्याथोलिकहरूले यो दोस्रो पास्का आइतबारलाई यसरी डिभाइन मर्सी सन्डे मनाइरहेका छौँ। अनि यसको इतिहासलाई हामीले हेर्दाखेरि हामी 1930को दशकमा हामी जानुपर्ने हुन्छ। 1930को दशकमा पोल्यान्डमा एकजना सिस्टर फस्टिना कोवल्स्कालाई यीशु ख्रिस्टले विभिन्न दर्शनहरू दिएर उहाँलाई एउटै मात्र सन्देश विशेष गरी मानव जातिलाई दिने उहाँले आग्रह गर्छन्। अनि त्यो सन्देश चाहिँ थियो, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वरको दया असीम छ, विशाल छ। तसर्थ प्रत्येक मानवले आफ्नो पाप, आफ्नो दोष, आफ्नो कमजोरीपनमा होइन, त्यसमा फोकस होइन, तर परमेश्वरको दयामा हामीले फोकस गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश उहाँले दिन चाहनुहुन्छ। हाम्रो पापहरू जति नै ठुला साना किन नहोस्, तर त्योभन्दा ठुलो अनि त्योभन्दा विशाल परमेश्वरको दया, परमेश्वरको क्षमा हाम्रो जीवनमा छ। तसर्थ आज डिभाइन मर्सी सन्डेको दिनमा हामी प्रत्येक क्याथोलिकलाई यही आह्वान छ कि यो सत्यतामा परमेश्वर दयालु हुनुहुन्छ भन्ने सत्यतामा विश्वास गरेर आज अनि विशेष यो डिभाइन मर्सी सन्डेको 20 दिनको अन्तराल अगाडि पछाडि हामीले राम्रोसँगले पश्चाताप गरेर मेलमिलापको संस्कारमा भाग लिएर अनि आजको दिनमा विशेष यीशु ख्रिस्टलाई योग्य रीतिले परमप्रसादमा ग्रहण गर्यौँ भने हाम्रो सम्पूर्ण रूपले हाम्रो दण्डमोचन अथवा पाप मोचन हुन्छ अथवा हाम्रो पापको क्षमा हुन्छ भनेर यीशु ख्रिस्टले यो सन्देश सन्त फस्टिनाद्वारा प्रत्येक मानवलाई दिन चाहनुभएको थियो। तसर्थ प्यारा ख्रिस्ट भक्तगण, आउनुहोस् हामी आज यो मण्डलीको यो हुकुमलाई सिरोपर राखेर यीशु ख्रिस्टले जुन चाहिँ इच्छा गर्नुभएको थियो यसलाई सिरोपर राखेर आज हामी कन्फेसनमा भाग लियौँ, यीशुलाई योग्य रीतिले ग्रहण गरौँ अनि उहाँको दया हाम्रो जीवनमा अनुभव गर्ने कोसिस गरौँ। अनि आजको यो चाड डिभाइन मर्सी सन्डे, यो चाडको उपलक्ष्यमा तपाईँहरूको अगाडि केही मेरा विचारहरू राख्न चाहन्छु। अनि मेरो विषय चाहिँ आज विशेष म the wounds of Jesus, यीशु ख्रिस्टको घाउहरू अथवा चोटहरूमा विषय राखेर मेरा केही विचारहरू अगाडि राख्न चाहन्छु। आविल्लाकी सन्त ट्रिजा एकपल्ट आफ्नो प्रार्थनामा उहाँ मग्न हुँदाखेरि एउटा शैतान उहाँ कहाँ आउँछ अनि एकदमै महामान्वित रूपमा यीशुको रूप धारण गरेर त्यो शैतान सन्त ट्रिजा कहाँ आउँछ अनि भन्छ, म यीशु हुँ, मलाई दण्डवत गर अनि मलाई पूजा गर मेरो भनेर भन्दाखेरि सन्त ट्रिजा अफ आविल्लाले सिम्पली हाँसेर भन्नुहुन्छ, तपाईँ यीशु हुनुहुन्छ भने, तिमी यीशु छौ भने तिमीले आफ्नो हातहरू, आफ्नो खुट्टाहरू अनि आफ्नो कोखामा भएको त्यो घाउहरू मलाई देखाऊ भन्दाखेरि त्यो शैतान केही गर्नु नसक्दा त्यो शैतान त्यहाँबाट हराएको यो घटना सन्त ट्रिजा अफ आविल्लाले आफ्नो डायरीमा लेख्नु भएको छ। सन्त ट्रिजाले त्यो शैतानलाई अरू ठुलो ठुलो कामहरू, आश्चर्यमय कामहरू गर्नु भनेको भए सायद शैतानले गर्नु सक्ने थियो। शैतानले अचम्मको कामहरू, चमत्कारहरू त गर्नु सक्छन्, तर यीशु जस्तै उहाँले क्रुसमा मर्नु त सक्नुहुन्न, सक्दै सक्दैन। अनि उहाँकोमा त्यो क्रुसित हुँदाखेरि त्यो काँटीको टोपको त्यो छापहरू उहाँले ल्याउनै सकेन। त्यसले गर्दा त्यो शैतान त्यहाँबाट भागेको यो घटना आज सन्त ट्रिजाले आफ्नो डायरीमा लेखेको कुरा आज मैले तपाईँलाई भन्दैछु है। सन्त ट्रिजाले यीशु ख्रिस्टलाई कसरी आइडेन्टिफाई गर्नुहुँदैछ यहाँनिर? सन्त ट्रिजाले यीशु ख्रिस्टलाई यीशु ख्रिस्टको त्यो 5वटा वुन्ड्स अथवा घाउहरूद्वारा यीशुलाई चिन्ने प्रयास आज सन्त ट्रिजाले गर्दैछन्। यस सन्दर्भमा आजको सुसमाचारमा पनि हामीले सुन्यौँ नि, सबै चेलाहरू बन्द दरवाजाभित्र बस्दाखेरि यीशु ख्रिस्ट त्यहाँभित्र आएर फर्स्ट सेन्टेन्स तिमीहरूलाई शान्ति होस् भन्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ यीशुले? आफ्नो हातहरू खोलेर आफ्नो हातको त्यो घाउहरू, त्यो चोटहरू देखाउनुहुन्छ, ताकि उनीहरूले विश्वास गरोस् कि म नै पुनरुत्थित यीशु हुँ भनेर।
त्यसरी नै सन्त थोमस, जसलाई प्राय हामी एउटा नकारात्मक नजरले पनि हेर्छौँ, उहाँलाई डाउटर भन्छौँ है, शङ्का गर्ने प्रेरित पनि भन्छौँ। आज उहाँले पनि यीशु ख्रीष्ट पहिलोपल्ट त्यहाँ आउँदाखेरि उहाँ हुनुहुन्न, अनि उहाँले के भन्छ, जबसम्म म यीशुको हातको त्यो काँटीको डोपहरू देख्दिनँ, घाउहरू देख्दिनँ अनि त्यो डोपमा मेरो हात छिराउँदिनँ, तबसम्म म विश्वास गर्दिनँ। त्यो एउटा ठुलो विश्वास सन्त थोमसले प्रकट गर्नुहुँदैछ है। उहाँले पनि यीशु ख्रीष्टको अस्तित्व, उहाँको पहिचान, उहाँको चिनारी, उहाँको आइडेन्टिटी यीशु ख्रीष्टको त्यो घाउहरू, वुन्ड्सहरूद्वारा उहाँले गर्नुहुँदैछ। यीशुको घाउहरूद्वारा नै यीशुलाई चिन्ने प्रयास सन्त थोमसले पनि गर्दैछन्। आज तपाईँ अनि हामीलाई पनि यही आह्वान छ। आज धेरैपल्ट घाउ अथवा यो चोटहरू चाहिँ के हो, एउटा यो कमजोरीको चिन्ह, यो एउटा हारको चिन्ह, हारेको चिन्ह भनेर हामी भन्छौँ। तर हामी प्रत्येक ख्रीष्ट भक्तहरूको निम्ति यो यीशुको घाउहरू चाहिँ हारको चिन्ह होइन, कमजोरीपनको चिन्ह होइन, तर यो चाहिँ विजयको चिन्ह हो। त्यसैले गर्दाखेरि त यीशु ख्रीष्ट पुनरुत्थित भइसक्दा पनि उहाँले यो घाउको यो छापहरू राख्नुभयो। नत्र भए त उहाँले मानव यीशु जब मरेपछि त मानव यीशुसँगै त्यो घाउहरू पनि मेटिएर पुनरुत्थित यीशुकोमा त केही घाउको चोटहरू नहुनुपर्ने। तर यीशु ख्रीष्ट पुनरुत्थित भएपछि पुनरुत्थित यीशुको पनि हातहरूमा अनि खुट्टाहरूमा, कोखाहरूमा यो घाउहरू छन्। तसर्थ यो घाउहरू, यो चोटहरूद्वारा नै यीशु ख्रीष्टले पनि आफ्नो आइडेन्टिटी, आफ्नो चिन्हारी आज आफ्नो प्रेरितहरूलाई दिन चाहनु हुँदैछ। किनभने यो घाउहरू नै यीशु ख्रीष्टको हृदयमा भएको त्यो दया, अनुकम्पा, प्रेम, मुक्ति बग्ने यो डोर्सहरू भन्छ, दैलोहरू चाहिँ यी हुन्, जहाँबाट यीशुकोमा भएको त्यो दयाहरू चाहिँ बाहिर निस्किँदछन्। त्यही कारण डिभाइन मर्सीको तपाईँहरूले त्यो फोटो अथवा पोस्टर हेर्नुहोस् यीशु ख्रीष्टको, यीशुको पाँचैवटा घाउहरू त्यहाँनिर देखिन्छन्। अनि विशेष गरी यीशु ख्रीष्टको यो जुन चाहिँ कोखा अथवा यो छातीको यो घाउबाट यो दुईवटा किरणहरू, एउटा सेतो अनि एउटा रातो किरण अथवा रेज जस्तो बाहिर निस्किँदै गरेको हामी देख्छौँ। अनि यो के हो? यो यीशुको हृदयमा भएको त्यो प्रेम अनि दया त्यसरी बहेर बाहिर निस्केको हो। अनि धेरै शास्त्रीहरूले यो रातो किरणलाई चाहिँ यीशुको रगत पवित्र युक्रिस्टको संस्कारसँग तुलना गर्नुहुन्छ भने यीशुको त्यो कोखाबाट निस्केको त्यो सेतो किरणलाई चाहिँ ब्याप्टिजम पानीसँग अथवा संस्कार, बप्तिस्माको संस्कारसँग पनि तुलना गर्नुहुन्छ। अनि यो बप्तिस्माको संस्कार अनि पवित्र युक्रिस्टको संस्कार आज तपाईँ हामी प्रत्येक क्याथोलिक ख्रिस्ट भक्तहरूको निम्ति मुक्तिको चिन्हहरू, संस्कारहरू हुन्। अनि यीशु ख्रिस्टको यो मुक्ति, दया, उहाँको हृदयमा भएको यो सबै कुरो उहाँको यो घाउबाट नै बाहिर निस्केर आज हामी प्रत्येक मानव जातिलाई यसले पवित्रकरण गर्ने काम गरिरहेको हामी अनुभव गर्छौँ। अनि धेरै चर्च फादर्सहरूले पनि यीशु ख्रिस्टको घाउहरू, यो वुन्ड्स, यो चोटहरू नै ईश्वर परमेश्वरको दयाका विशेष मुहानहरू हुन् भनेर यसलाई पुष्टि गरेका छन्। सन्त जोन क्रिसोस्टमले पनि भन्नुहुन्छ, मानव जातिहरू तिमीहरू यदि पापदेखि तिमीहरू डराउँछौ, यदि तिमीहरू पापहरूबाट लज्जित हुन्छौ भने तिमीहरू प्रत्येकजना यीशु ख्रिस्टको यो घाउहरूमा प्रवेश गर्नुपर्छ, घाउहरूद्वारा भित्र प्रवेश गर्नुपर्छ। किनभने यीशुको यी घाउहरू नै के हुन्? यीशु ख्रिस्टको दयाको ओढारहरू हुन्, केभ्स अफ मर्सी भनेर उहाँले शब्द दिनुहुन्छ सन्त जोन क्रिसोस्टमले। त्यसै गरी क्लेयरभक्सको सन्त बर्नार्डले यीशु ख्रिस्टको यो घाउ अथवा यो चोटहरूलाई हनीकम्ससँग कम्पेयर गर्नुहुन्छ। मौरीको त्यो चाखाहरू हामीले देखेका छौँ। मौरीका यो चाखाहरू हामी हेर्दाखेरि एकदमै त्यो चाखाहरूबाट मौरीको त्यो मह, अमूल्य मह चुँदै गरेको तप तप हामीले देखेका छौँ है। त्यसरी नै यीशुको यो घाउहरू, यो चोटहरूद्वारा चाहिँ यीशुकोमा भित्र हृदयमा भएको त्यो अनुकम्पा, दया चाहिँ त्यसरी यो घाउहरूद्वारा पोख्दछन् हामी प्रत्येक मानव जातिमा भनेर आज धेरै चर्च फादर्सहरूले पनि अनि धेरै सन्त साधुहरूले पनि हामीलाई भन्दछन्। तसर्थ प्यारा ख्रिस्ट भक्तगण, हाम्रो निम्ति यीशु ख्रिस्टको यो घाउहरू नै हुन् यीशु ख्रिस्टको दयाको यो दैलोहरू, दरवाजा। जस दयाबाट हामी त्यो दरवाजाहरूबाट भित्र पसेर यीशुको साँचो दया, यीशुको साँचो क्षमा, यीशुको साँचो मुक्ति हामीले अनुभव गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यीशुको यो घाउहरू, चोटहरू हार होइन, यो कमजोरीको चिन्ह होइन, तर यो त विजयको चिन्ह, कृपाको चिन्ह, है, दयाको चिन्हहरू हाम्रो निम्ति यो हुनुपर्ने हुन्छ। त्यसै कारण त एकजना सन्तले भन्नुभएको छ, घाउ बिनाको यीशु ख्रिस्ट, क्रुसित यीशु ख्रिस्ट, क्रुसाएको यीशु ख्रिस्ट हुनै सक्दैन, किनभने क्रुसाएकै समयकै त्यो घाउहरू त यीशुका छन् है। घाउहरू बिनाको यीशु ख्रिस्ट क्रुसाएको अथवा क्रुसित यीशु हुनै सक्दैनन्, अनि क्रुस बिनाको यीशु पुनरुत्थित यीशु हुनै सक्दैनन्। Without cross there is no resurrection. त्यो कुरो एकजना सन्तले हामीलाई भन्दछन्। तसर्थ आज तपाईँ अनि म यदि हामी पुनरुत्थित यीशुमा मात्र हामी फोकस गर्छौँ, महिमान्वित परमेश्वर यीशु ख्रिस्टमा फोकस गर्छौँ भने, तर आज हामीलाई यो डिभाइन मर्सी सन्डेमा विशेष मण्डलीले हामीलाई यही आह्वान दिँदछ, हामीले यीशु ख्रिस्टका यी घाउहरूमा हामीले एकदमै फोकस हामीले गर्नुपर्ने हुन्छ। घाउसँगको यीशु क्रुसित यीशु हुनुहुन्छ अनि क्रुसित यीशु नै पुनरुत्थित यीशु हुनुहुन्छ। यो कुरोको पुष्टि आज माता मण्डलीले हामीलाई आजको यो चाडमा गर्न चाहनुहुन्छ। तसर्थ मैले अघि सुरुमा भन्दै थिएँ, पुनरुत्थित यीशुको हात अनि खुट्टा अनि कोखाहरूमा पनि यी चोटहरू लिएर नै उहाँ पुनरुत्थित हुनुभयो। यसलाई एउटा मण्डलीमा पनि उहाँले एउटा साङ्केतिक रूपमा पनि हामीलाई दिन्छन्। सन्त पौलले भन्नुहुन्छ है, चर्चको डेफिनेसन कसरी दिनुहुन्छ? It is the mystical body of Christ. यीशु ख्रिस्टको रहस्यात्मक शरीर नै हाम्रो मण्डली चर्च हो। अनि यही यीशुको मिस्टिकल बडी अफ क्राइस्ट पनि चोटले भरिएको बडी हो प्यारा ख्रिस्ट भक्तगण। त्यसरी नै हाम्रो चर्च पनि, हाम्रो मण्डली क्याथोलिक मण्डली पनि आज यो घाउहरूले भरिएको छ। हाम्रा पूर्व पोप फ्रान्सिसले चर्चलाई एउटा अस्पतालसँग तुलना गर्नुहुन्छ नि है। हाम्रो बिशप स्वामीले पनि यहाँ सधैँ नै भन्नुहुन्छ, जुन अस्पतालमा चाहिँ सबै बिमारी, घाउ चोट लागेको मान्छेहरू यहाँनिर जाति हुनु, निको हुनुको निम्ति आउँछन्। मण्डली पनि चोटले भरिएको छ अनि मण्डलीमा आउने विश्वासीहरू पनि चोटले भरिएको छ। आज यो कुरो हामीले बुझ्नुपर्ने हुन्छ। तर धेरैपल्ट के हुन्छ, हामी चाहिँ हाम्रो यो चोटहरू, हाम्रो यो घाउहरूलाई लुकाउन खोज्छौँ। हामी यसमा लाजले होला, के कारणले होला, हामी हाम्रा यो अतीतको यो घाउहरू, मेरा पापको यो घाउ हुन सक्ला, मेरा नराम्रो आदतका यो घाउहरू हुन सक्ला, अथवा मेरा नकारात्मक गुणहरूको यो घाउ चोटहरूलाई एकदमै हामी लुकाउने कोसिस गर्छौँ, बन्द दरवाजाभित्र हामी राख्ने कोसिस गर्छौँ, अरूलाई देखाउन चाहँदैनौँ, यहाँसम्म परमेश्वरलाई पनि हामी देखाउन सक्दैनौँ खुलेर। मेलमिलापको संस्कारमा जाँदा पनि हामी यो पाप, कतिवटा पापहरू, कतिवटा यो पापका यो घाउहरूलाई हामी राम्रो खुलेर हामीले परमेश्वरलाई पनि हामी दर्शाउन सक्दैनौँ। तर आज यीशु ख्रिस्टलाई हेर्नुहोस्, हाम्रो उदाहरण, हाम्रो परमेश्वर, उहाँले त आफ्नो चेलाहरूलाई भेट्न आउँदा पनि आफ्नो घाउहरू, आफ्नो कोखा देखाउनु भयो। अनि हामीलाई यहाँ औँला हाला भनेर सन्त थोमसलाई आफ्नो कोखा खोलिदिनु भएको थियो। आज हामी पनि प्यारा ख्रिस्ट भक्तगण, परमेश्वरको यीशु ख्रिस्टको त्यो दयामा भर परेर आज हाम्रोमा भएको यो सबै नाना थरीका यो घाउहरू लिएर आज उहाँकोमा जानुपर्छ। अनि हाम्रो यो घाउ चोटहरूलाई यीशु ख्रिस्टको त्यो पवित्र घाउ चोटसँग मिलाएर त्यो सङ्गमबाट उत्पन्न हुने त्यो क्षमा, त्यो मुक्ति, त्यो कृपा हामीले आज अनुभव गर्नुपर्ने, त्यो हिलिङ हामीले अनुभव गर्नुपर्ने हुन्छ हाम्रो जीवनमा। त्यसैको निम्ति आज डिभाइन मर्सी सन्डेले हामीलाई यसको निम्ति हामीलाई आह्वान गर्दछ। अनि एकपल्ट हामी हिल्ड भइसकेपछि, आज एकपल्ट हामीले उहाँको दया, यो क्षमालाई, मुक्तिलाई अनुभव गरेपछि आज हामीहरूले पनि अरूलाई यो दया हामीले देखाउन सक्नुपर्ने, हामी पनि दयाको यन्त्रहरू आज बन्नुपर्ने हुन्छ। तसर्थ आजको पहिलो पाठमा हामीले पढ्यौँ नि, प्रेरितहरूको कार्य विवरण पुस्तकमा ती पहिलेका ख्रिस्ट भक्तहरूले कसरी एकअर्कामा आफ्नोमा भएको सबै कुरो अरू एकअर्कासँग बाँड्थे, कसैको पनि व्यक्तिगत सम्पत्तिहरू थिएन, सबैको सबै कुरो साझा हुन्थे। यो प्रकारले आफ्नोमा भएको त्यो दया, यो सबै कुरो एकअर्कासँग बाँडचुँड गर्थे। हामीलाई 2015-16मा इयर अफ मर्सीमा दुई प्रकारको एक्ट्सहरू गर्नु भनेको थियो, कर्पोरल एक्ट्स अफ मर्सी, एकदमै शारीरिक अथवा भौतिक दयाको कार्यहरू यो प्रकारले हामीले गर्नुपर्ने, बिमारीलाई भिजिट गर्नु जानु, आफूमा भएको कुरो अरूसँग बाँड्नु, अरूको निम्ति प्रार्थना गर्नु, यो प्रकारले कर्पोरली है हामी शारीरिक तौरमा भौतिक रूपमा हामीले यो प्रकारले दयाका कार्यहरू गर्नुपर्ने। आज ती ख्रिस्ट भक्त, पहिले ख्रिस्ट भक्तले आजको पहिलो पाठमा सुनेअनुसार सबै कुरो यसरी एकअर्कासँग बाँडेर दयाको आदान प्रदान यसरी गर्दथे। एकसँग आएर उनीहरूले प्रार्थना गर्थे अनि रोटी भचाइमा उनीहरूले आफ्नो सङ्गति यसरी राख्दथे। अनि परमेश्वरले यसमा आशिष दिएर एकदमै उनीहरूको सङ्ख्यामा अझ अगाडि अझ उनीहरूको सङ्ख्या बढेको, परमेश्वरले बढाइदिनु भएको कुरा आज हामीले सुन्यौँ। तसर्थ प्यारा ख्रिस्ट भक्तगण, आज विशेष यो डिभाइन मर्सी सन्डेमा यीशु ख्रिस्टले सन्त फस्टिनाद्वारा हामीलाई दिनुभएको त्यो सन्देश हामी याद गरौँ। परमेश्वरको त्यो अपार असीम दयामा हामी भर परौँ। भर परेर हामी आफ्नो आफैलाई पश्चाताप गरेर मेरो पाप, मेरो दोष ठुलो होइन, तर परमेश्वरको दया त्योभन्दा ठुलो छ भन्ने कुरोमा विश्वास गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ तपाईँहरू सबैजनालाई अन्तमा एबिसी तिनवटा यो सुझावहरू दिएर म मेरो यो रिफ्लेक्सन अन्त गर्न चाहन्छु। A for ask for mercy. परमेश्वरको दया हामी माग्नुपर्छ, विश्वास गरेर, यही सत्यतामा विश्वास गरेर कि मेरो ठुलो सानो पापभन्दा ठुलो चाहिँ परमेश्वरको दया छ, परमेश्वरको क्षमा छ। यो कुरामा भर परेर we have to ask for mercy परमेश्वरबाट, उहाँबाट दयाको भिख माग्दै हामी अगाडि बढ्नुपर्छ। पाप स्वीकारमा भाग लियौँ, परमप्रसाद योग्य रीतिले ग्रहण गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि दोस्रो बीबाट बी मर्सीफुल। जसरी परमेश्वर हामीप्रति, मानव जाति हामी जस्तै पापी भए तापनि उहाँ सधैँ नै हामीप्रति दयालु हुनुहुन्छ, त्यसरी नै हामीले पनि सधैँ नै आफ्नो छरछिमेकी सबैसँग हामी पनि दयालु एउटा भावमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। We also need to be merciful like our God, like our father. है, हामी पनि परमेश्वर जस्तै दयालु भएर जो पनि मेरोमा आउँछ, मेरोबाट दया, मेरोबाट क्षमा, मेरोबाट त्यो प्रेम लिएर नै जाओस् भन्ने एउटा जीवन लिएर हाम्रो ख्रिस्तीय जीवनमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि अन्तिममा सीबाट चाहिँ complete trust in the Lord. त्यही कारण त्यो डिभाइन मर्सीको फोटोमा तपाईँहरू देख्नुहुन्छ है, Jesus I trust in you. सम्पूर्ण रूपले परमेश्वरमा, यीशु ख्रिस्टमा भर परेर, उहाँको दयामा भर परेर चाहिँ हामी हाम्रो ख्रिस्तीय जीवनमा अगाडि बढ्नु सक्नुपर्छ। तसर्थ आउनुहोस्, आज यो डिभाइन मर्सी सन्डेमा साँच्चै नै परमेश्वरको त्यो पाँचवटा चोटहरूमा हामी फोकस गरौँ, यीशु ख्रिस्टको त्यो पाँचवटा चोटहरूमा हामी फोकस गरौँ अनि उहाँका यो पाँचवटा चोटहरूद्वारा निस्किएको त्यो दया, त्यहाँबाट निस्किने है, त्यसबाट त्यो उब्जने त्यो दयाहरूमा भर परेर हाम्रो सबै कमजोरीपनहरू, हाम्रा आफ्नै घाउ चोटहरूलाई त्यो यीशु ख्रिस्टको त्यो चोटसँग मिलाएर हामी मुक्ति अनुभव गर्न सकौँ, हामी कृपा अनुभव गर्न सकौँ अनि हाम्रो ख्रिस्तीय विश्वासमा दृढ भएर हामी सधैँ नै अगाडि बढ्दै जान सकौँ।